गुल्मीको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका नेता प्रदीप ज्ञवाली र नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीलाई पछि पार्दै रासोपाका नेता सागर ढकालले सुरुवाती अग्रता लिनुभएको छ। यसअघि 2079 मा उहाँ डडेलधुरामा तत्कालीन कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न गएर चर्चामा आउनुभएको थियो। गुल्मी घर भएका इन्जिनियर ढकाल अहिले भने आफ्नै गृह जिल्लाबाट उम्मेद्वार बन्नुभएको हो। गुल्मीबाट देशमै पहिचान बनाउनुभएका एमाले र कांग्रेसका सिनियर नेतासँगै नेकपाका पनि प्रदेशका अध्यक्ष रहनुभएका सुदर्शन बरालसँग प्रतिस्पर्धामा हुनुहुन्छ। प्रारम्भिक अपडेटमा उहाँले सबैलाई पछि पार्दै अग्रता लिनुभएको छ। मतगणनाको पहिलो सार्वजनिक अपडेट अनुसार जम्मा 639 मतगणना भएकामा उहाँले 243 मत पाउनु भएको छ भने कांग्रेसका चन्द्र भण्डारीले 103, एमालेका प्रदीप ज्ञवालीले 118 र नेकपाका सुदर्शन बरालले 129 मत प्राप्त गर्नुभएको छ। प्युठानको मतगणनाको पहिलो सार्वजनिक विवरणमा एमाले नेता सूर्य थापा पाँचौं स्थानमा देखिनु भएको छ। ऐरावती गाउँपालिका वडा नम्बर 1 मा गरिएको गणनामा उहाँ पछाडि पर्नु भएको हो। यो कांग्रेसका उम्मेद्वार डाक्टर गोविन्द पोखरेलको पालिका हो। पहिलो अपडेट अनुसार यहाँ रासोपाका सुशान्त वैदिकले अग्रता लिनुभएको छ। उहाँले 505 मत ल्याउँदा कांग्रेसका गोविन्द पोखरेलले 466 मत प्राप्त गर्नुभएको छ भने सूर्य थापाले 69 मत मात्रै प्राप्त गर्नुभएको हो। यहाँ जनमोर्चाले 134, नेकपाले 108 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन प्रारम्भिक गणनामा पछाडि पर्नुभएको छ। झापा क्षेत्र नम्बर 3 मा भएको मतगणनाको प्रारम्भिक गणनामा रास्वपाका प्रकाश पाठकले अग्रता लिनुभएको छ। उहाँले 2331 मत पाउँदा राजेन्द्र लिङ्देनले 1603 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेका हरि राजवंशीले 608 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा सार्वजनिक भएको प्रारम्भिक मतगणनामा नेपाली कांग्रेसका राजेन्द्र घिमिरेले 505 मत प्राप्त गर्नुभएको छ।